बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसंग।
कार्यक्रम तपाईको विचार विनयसंग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रममा तपाईँको विचार विनयसँगको आजको यो अर्को श्रृङ्खला लिएर म सञ्चालक विनय यायल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँहरूले सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानीको लागि उपस्थित भइसकेको छु र मसँग एकजना अतिथि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नका लागि म आज उपस्थित छु र उहाँ आज मसँग अमेरिकाको टेक्ससबाट जोडिसक्नु भएको छ। अमेरिकामा भर्खरै केही समय अगाडि सम्पन्न नेपाली जनसम्पर्क समिति अमेरिकाको अधिवेशन 12 वर्षपछि सम्पन्न भएको थियो र त्यो 12 वर्षपछि सम्पन्न भएको अधिवेशनका बारेमा कुराकानी गर्नका लागि त्यो अधिवेशनमा अध्यक्षका प्रत्याशी पनि हुनुहुन्थ्यो र उहाँ उपविजेता पनि बन्नुभएको थियो। उपविजेता र जनसम्पर्क समितिका नेता पनि हुनुहुन्छ सीपी पौडेल आज मसँग कुराकानीको लागि जोडिनु भएको छ। सीपीजी, कार्यक्रम यहाँलाई हार्दिक स्वागत गर्छु। नमस्कार।
धन्यवाद विनयजी, नमस्कार।
आराम हुनुहुन्छ नि?
एकदम आराम,
कुराकानीका लागि समय दिनुभएको छ, व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बारे उपस्थित हुनुभएको छ, यसका लागि सुरुमै यहाँप्रति आभार व्यक्त गर्छु सीपीजी। के छ अब आराम हुनुहुन्छ नि अहिले पछिल्लो समय?
एकदम पछिल्लो समय आरामै छु।
अब कुराकानीतिर प्रवेश गर्न चाहे, मैले अघि उद्घोष गरेको छु, हामी जनसम्पर्क समितिकै अधिवेशनको बारेमा हामी कुराकानी गर्छौँ र तपाईँ प्रत्याशी पनि बन्नुभएको थियो अध्यक्षको र तपाईँ उपविजेता हुनुभयो। उपविजेता भइसके पछाडि तपाईँ ससम्मान विजेतालाई बधाई ज्ञापन गरेर हर्षोल्लास वातावरणमा सायद तपाईँ भर्जिनियाबाट टेक्सास पनि फर्किनु भएको देखियो र तपाईँ सायद एक दुई दिन अगाडि तपाईँले आफ्नो सामाजिक सञ्जालमा एउटा स्टाटस पोस्ट गर्नुभएको छ अधिवेशनको सन्दर्भलाई लिएर, निर्वाचनको सन्दर्भलाई लिएर एउटा मतपत्रै तपाईँले चाहिँ त्यहाँ प्रकाशित समेत गर्नुभएको छ। के तपाईँले त्यो अधिवेशनको नतिजाप्रति असन्तुष्टि व्यक्त गर्न खोज्नुभएको हो?
असन्तुष्टिको विषयमा चाहिँ विनयजी, सर्वप्रथम यो तपाईँको यो ई नेप्लिज लगायत सम्पूर्ण यो अनलाइन खबरप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। जुन मौका आज मलाई यहाँ आफ्नो प्रत्यक्ष कुराकानी राख्ने अवसर दिनुभयो, त्यसको लागि विशेष आभारी छु तपाईँको टिमप्रति।
हजुर
अब असहमतिको विषयमा यस्तो छ, तपाईँको जुन रूपमा सहज रूपमा योभन्दा अगाडि 2014मा अधिवेशन पनि भयो जनसम्पर्क समितिको दोस्रो एकताको अधिवेशन, त्यसपछि 12 वर्षपछि खोलो फर्किएको छ।
हजुर
र यो मामलामा म तपाईँको त्यहाँ जाँदै गर्दा खुसी थिएँ कि हामी जुन रूपमा नेपाली जनसम्पर्क समिति अमेरिकालाई एक ढिक्का रूपमा अगाडि बढाउनको लागि एकताको सन्देश दिनको लागि त्यहाँ प्रस्तुत भएका थियौँ र मैले अघिल्लो समितिमा रहेर उपसभापतिको रूपमा जुन किसिमको जिम्मेवारी वहन गरेँ त्यसैलाई कन्टिन्यू दिउँ भनेर तपाईँको सम्पूर्ण 26वटा राज्यका साथीहरू, च्याप्टरका साथीहरूसँग छलफल गरेर मैले त्यहाँ उम्मेदवारी प्रस्तुत गर्दै गर्दाखेरि म उपविजेता भएर फर्किँदै गर्दा पनि म धेरै खुसी भएँ। किनभनेदेखि 12 वर्षदेखि तपाईँको भेट्न नसकेका साथीहरूसँगको जुन आत्मीय मिलन त्यहाँ भयो, जुन रूपमा नयाँ तपाईँको नेपालमा भेटेका साथीहरू नयाँ प्रतिनिधि भएर आउनुभएको थियो, ती साथीहरू भेट भयो। त्यसैले गर्दाखेरि म त्यो असहमति भन्ने कुरा त केही राख्न चाहन्न, तर विशेषतः जुन निर्वाचन र त्यति बेलाको तपाईँको वर्तमान तयारी समितिका गतिविधि, निर्वाचन आयोगका गतिविधिप्रति चाहिँ म पूर्ण रूपमै असन्तुष्ट छु।
हजुर।
यसले चाहिँ तपाईँको हामीले जुन सोच अनुसार नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर यस्तो बनाउनु पर्छ भन्ने रणनीतिका साथ अगाडि बढेका थियौँ, त्यो हुन सकेन, त्यसमा चाहिँ दुखी नै छु विनयजी।
अब तपाईँले नतिजालाई स्वीकार गरेर पनि आइसक्नु भएको छ र अहिले पछाडि आएर तपाईँ दुखी हुनका कारण चाहिँ के हो? नतिजाप्रति तपाईँको जुन असन्तुष्टि छ भन्नुभयो, त्यो चाहिँ के कारणले तपाईँले यो दुःख व्यक्त गर्नुपर्ने अवस्था आयो?
म चाहिँ तपाईँको के छ भने विद्यार्थी राजनीतिबाट यो काङ्ग्रेसको पोलिटिक्समा तपाईँको सुरु गरेर तपाईँको अमेरिकामा बस्दै गर्दा आजभन्दा 2008मा म अमेरिका आएदेखि जनसम्पर्क समितिमा नियमित तपाईँको काहीँ न काहीँ जिम्मेवारीमा रहेर काम गर्दै आएको छु सकेको।
हजुर।
अब असहमतिको बुँदा भन्ने कुरामा तपाईँको होल जुन रूपमा हामीले अमेरिकामा रहेका प्रवासमा रहेका सम्पूर्ण नेपाली कङ्ग्रेसप्रति आस्थावान साथीहरूको संस्था बनाउनु पर्ने थियो जनसम्पर्क समिति, जुन रूपमा सबैजनालाई समेटेर यो एउटा मेसेज विश्वभरि दिनुपर्ने थियो, त्यो चाहिँ तपाईँको त्यो अधिवेशनले दिन सकेन।
हजुर।
जस्तो कि तपाईँलाई भन्छु, जुन रूपमा तपाईँको के छ भने नेपाली कङ्ग्रेसले 2 महिना 12 दिन अगाडि तपाईँको अघि अस्तिको एक हप्ता अगाडिको निर्वाचनभन्दा अगाडि धनञ्जय नरसिंह केसीजीलाई तपाईँको के छ भने संयोजक तोकियो।
हजुर।
संयोजक तोकिसकेपछि उहाँलाई संयोजक मात्रै तोकियो, त्यसपछिको कार्य समिति कोही आएको पनि होइन, पार्टीले लेखेर तपाईँहरूलाई जिम्मेवारी दिएँ भनेर भनेको पनि होइन। उहाँ आफैले फेसबुक स्ट्याटसमा तपाईँको के छ भने गाउँमा तपाईँको खेताला नियुक्ति गरे जसरी फेसबुकमा फलानु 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 पदमा हुनुभयो भनेर जुन रूपमा टाँस्नुभयो, टाँसिसकेपछि त्यो कमिटीले तपाईँको पूर्ण रूपमा तपाईँको काम गर्दै गयो। काम गर्दै जाने क्रममा तपाईँको के छ भने निर्वाचनको बेलामा हामीले पाउने पूर्ण रूपमा सूचनाहरू पनि नपाइरहेको अवस्था थियो। एउटा तपाईँको के छ भने डेलिगेट 800 लगभग डेलिगेट साथीहरू तपाईँको त्यहाँनिर डेलिगेट हुँदै गर्दाखेरि त्यो डेलिगेटलाई म त्यो च्याप्टरबाट डेलिगेट छु कि छुइनँ भन्ने सूचनाहरू पनि लुकाइएको थियो। त्यसै गरी जुन रूपमा उहाँले एकल निर्णयमा तपाईँको के छ भने एउटा निर्वाचन समिति भक्त थापाजीको लिडरसिपमा बनाउनु भयो, त्यसमा पनि तपाईँको कार्य समितिमा उहाँले नै नियुक्ति गरेका साथीहरूलाई कोही नराखिकन त्यो प्रक्रियाहरू पुरा गर्नुभयो। त्यसले गर्दाखेरि उहाँहरू सुरुदेखि अन्तिमसम्म सबै सूचनाहरू लुकाउनमै व्यस्त हुनुभयो। तर तपाईँले भन्नुहोला तपाईँ किन त्यस्तो हुँदाहुँदै बोल्नु भएन, किन सहभागी हुनुभयो भन्ने क्वेसन पनि आउला अहिले, होइन?
एकदमै होइन, त्यो प्रश्न गर्नै लागेको थिएँ मैले, तपाईँले आफै भनिहाल्नु भएको छ।
यसमा म किन भन्न चाहन्छु भनेदेखि म आफै जनसम्पर्क समितिमा तपाईँको एउटा निर्वाचित उपसभापति भएर काम गरिसकेको नाताले म के चाहन्थेँ भनेदेखि यो अधिवेशन जसरी पनि सम्पन्न भएर हामीले एकताको सन्देश भर्जिनिया अधिवेशनबाट दिन सकौँ, त्यहाँ हाम्रो उपस्थिति अनिवार्य छ। हामी ब्याक हुँदाखेरि यी सबै प्रक्रिया गर्दाखेरि त्यो समूहले भोलि यो सिपिजीको समूहले चाहिँ यो निर्वाचन बिथोल्न लागिरहेछ भन्ने ब्लेम लाग्न नपाओस्, त्यसैले गर्दा आत्मीयताका साथ तपाईँको निर्वाचनमा सहभागी हौँ भन्ने हिसाबले मात्रै हामी त्यहाँ प्रस्तुत भएका हौँ।
हजुर।
उहाँहरूका तपाईँको के छ भने जुन क्रियाकलाप भए त्यसपछि तपाईँको जुन रूपमा 81 तपाईँको निर्वाचन स्थलमा तपाईँको 800 जना डेलिगेटका तपाईँको नामहरू टाँसिए, ती नामहरू तपाईँको 2 दिन अगाडिसम्म कसैले प्राप्त गर्न सक्नु भएन। 800 जना डेलिगेटमा 473 जना साथीहरूले त्यहाँ रजिस्ट्रेसन गर्नुभयो। रजिस्ट्रेसन गर्दै गर्दाखेरि तपाईँको धेरै साथीहरूलाई डेलिगेट छु भन्ने पनि थाहा थिएन, आइपुग्न सक्नु भएन, किनभनेदेखि सबै साथीहरू पुग्ने अवस्था पनि थिएन। र त्यहाँ जुन रूपमा अमेरिकीको कानुन विपरीत जुन गतिविधिहरू गरिए, जस्तो कि म तपाईँलाई भन्छु, जनसम्पर्क समिति मेरो बुझाइमा अमेरिकामा दर्ता भएको 5013 संस्था हो।
हजुर।
यसको काम मूलत तपाईँको अमेरिकामा सामाजिक काम गर्दै नेपालमा तपाईँको डेमोक्रेसीको लागि भोलि केही गर्नु पर्दाखेरि सहयोग मात्रै पुर्याउने हो। र त्यहाँ प्रक्रियाहरू यतिसम्म भयो कि तपाईँको हाम्रो रजिस्ट्रेसनदेखि लिएर तपाईँको निर्वाचनमा तपाईँको सहभागी हुने उम्मेदवारको कुरादेखि लिएर सबै कुरा चाहिँ त्यहाँ गैर कानुनी रूपमा प्रष्ट भइरहेका थिए, सबै क्यासमा कारोबार भइरहेको थियो। हामी आखिर लिगल संस्था हो भनेदेखि नि यी कामहरू किन भइरहेछन्? कति साथीहरूले तपाईँको के छ भनेदेखि शनिबार बिहान उद्घाटन सत्र गरिन्छ भन्ने कुराको मेसेज हामीले सबैजनालाई दिएका थियौँ, तर कुनै पनि संस्थाको उद्घाटन सत्र पछाडिको प्रोग्राम सकिसकेपछि बन्द सत्रको प्रक्रियाहरू, विधानका कुराहरू, निर्वाचनमा तपाईँको के छ भने उम्मेदवार बन्ने प्रक्रियाहरू हुन्छन्, यो कुरा तपाईँलाई थाहै छ। तर त्यहाँ के भयो भनेदेखि धेरै साथीहरू फ्लाइटमै हुनुहुन्थ्यो, उहाँहरू तपाईँको के छ भनेदेखि बिहान शनिबार बिहानसम्म भर्जिनिया पुगिसकेपछि उम्मेदवार हुने अथवा त्यहाँ बन्द सत्रमा सहभागी हुने, विधि विधानका विषयमा छलफल गर्ने भनेर उहाँहरू जुन आशा बोकेर तपाईँको फ्लाइटमा उड्दै हुनुहुन्थ्यो, त्यहाँ के गरियो भनेदेखि शनिबार त बन्द उद्घाटन सत्र हुँदै थियो, तर उहाँहरूले शुक्रबार बेलुकै तपाईँको के छ भनेदेखि विधानका कुराहरू चेन्ज गर्नुभयो, त्यो प्रक्रिया तपाईँको सुरु गर्नुभयो। त्यसपछि शुक्रबारै तपाईँको के छ भने दरखास्त लिन थाल्नुभयो। दरखास्त लिन थालिसकेपछि अब एउटा सामान्य मान्छे तपाईँको सभापति उठ्ने मान्छेले तपाईँको धेरै साथीहरू त पुगिसक्नु भएको थिएन, त्यहाँ क्यासमा कारोबार चलिरहेको थियो। एउटा सामान्य होटलमा, हिल्टन होटलमा तपाईँको त्यसको एटिएममा कति पैसा हुन्छ त्यो तपाईँ हामीले प्रायः जसो मान्छेले क्यास बोकेर हिँडिँदैन, त्यहाँ चेक लिने चलन थिएन, डेबिट क्रेडिटको चलन थिएन। अब त्यो मैले यतिसम्म देखेँ कि त्यहाँ तपाईँको के छ भने त्यो एटिएमबाट तपाईँको रजिस्ट्रेसनको फी पनि $100 तपाईँको त्यहीँबाट निकाल्दा 473 जनाले निकाल्दाखेरि लगभग 40-45 हजार रुपियाँ त्यहीँ सकिसक्यो।
हजुर।
त्यसपछि एउटा अध्यक्षको उम्मेदवारले 2000को दरखास्त फी, एउटा पदाधिकारीले तपाईँको 1300को दरखास्त फी, त्यसपछि एउटा मेम्बर हुनलाई $1000को दरखास्त फी राखिसकेपछि त्यो एटिएमले कति धान्यो होला। त्यसपछि केही आकाङ्क्षी साथीहरू तपाईँको त्यहाँनिर एटिएम आउट भएको कारण अब टाढा भएको गएका साथीहरूसँग गाडी थिएन, धेरै कुराको समस्याका बावजुद केही उम्मेदवारहरूले त्यहाँ उम्मेदवारीबाट पनि वञ्चित हुनु पर्यो।
हजुर।
यी यावत कुराले गर्दाखेरि म दुखी छु।
भनेपछि तपाईँले यो अधिवेशनको प्रक्रियागत त्रुटिहरू औँलाउन खोज्नु भएको हो, किनभने आज अधिवेशन सम्पन्न भएको पनि लगभग एक हप्ता नागिसकेको छ, अझै बढी भयो होला। अब यो पछाडि आएर तपाईँले यो असन्तुष्टि पोख्दै गर्दाखेरि यसको उपलब्धि के हुन्छ त अब?
होइन, मेरो यो असन्तुष्टि पोख्दै गर्दाखेरि हामी जुन रूपमा अहिले नेपाली कङ्ग्रेस 2.0मा गयो भन्ने कुराको ऊ छ। नेपाली कङ्ग्रेसको सभापति गगन कुमार थापाले तपाईँको के छ भने नेतृत्वमा रहेको समितिले जो जनसम्पर्क समितिको अधिवेशन गर्नको लागि केन्द्रीय महामन्त्री सहमहामन्त्री आफै उपस्थित हुनुहुन्थ्यो।
हजुर।
हामीले खोजेको जनसम्पर्क समिति भनेको पक्कै पनि सबै डेमोक्रेसी साथीहरू एक ठाउँमा अटाउने किसिमको सङ्गठन हो नि त।
हजुर।
तर हामीले भर्जिनियाबाट फर्किँदै गर्दाखेरि तपाईँको त्यो एउटा सामान्य तपाईँको गाउँमा बसेर तपाईँको उ गरिरहेका सामान्य साथीहरूले के बुझ्नुभयो भनेदेखि नि भर्जिनिया सम्मेलनको उपलब्धि भनेको तपाईँको के छ भनेदेखि त्यहाँ जाने, तपाईँको नेताजीहरूको भाषण सुन्ने, त्यसपछि तपाईँको केही व्यक्तिहरूलाई तपाईँको उहीँ नेपालदेखि नै सेलेक्सन गरेर तपाईँको लिएर आउने, अनि त्यसपछि उहाँलाई घोषणा गर्ने, कोही अर्को मान्छे साथी उठ्छ भनेदेखि जबरजस्ती उठ्न नदिने किसिमका प्रक्रिया गर्ने, त्यस्ता गतिविधिहरूले चाहिँ तपाईँको के छ भने सङ्गठनमा ह्रास आउँछ पक्कै पनि। र हामीले तपाईँको त्यो अधिवेशन छोड्दै गर्दाखेरि 3 दिनसम्म 14, 15, 16 गते जनसम्पर्क समिति अमेरिकाको भर्जिनिया अधिवेशन सम्पन्न भयो। भर्जिनिया अधिवेशनले सङ्गठनको लागि के कुरा पास गर्यो त भन्ने कुरा महत्त्वपूर्ण इस्यु लाग्छ।
हजुर।
तर तपाईँले अहिलेसम्म त्यो एउटा सङ्गठनको शुभचिन्तक नजिकबाट हेर्दै गर्दाखेरि हामीले त अहिलेसम्म केही पाएनौँ, नेतृत्व परिवर्तन भयो त्यति कुरा हो नि त, अरू कुरा त तपाईँको हामीले केही दिन सकेनौँ जस्तो लाग्दैन मलाई विनयजी।
भनेपछि 12 वर्षपछि अहिले यो भएको सम्पन्न भएको अधिवेशन सम्पन्न भयो, त्यो नै ठुलो उपलब्धि हो त?
अहिलेलाई त्यति मात्रै हो, सम्पन्न भयो, नेतृत्व तपाईँको परिवर्तन गरियो, गर्यो पनि भन्न सक्दैन चाहन्न म। किनभनेदेखि त्यहाँ तपाईँको के छ भने अटोमेटिक उहाँहरू नेपालदेखि नै सेटिङ गरेर अब यो भन्ने बेलामा तपाईँको के छ भने काङ्ग्रेस राम्रो बनाउने, सबैको बनाउने, युथको बनाउने, निष्कलङ्क मान्छे ल्याउने भन्ने गरिन्छ नि त, होइन? साथीहरू 5-7 जना तपाईँको उम्मेदवार पनि उठ्नुभयो। तपाईँको के छ भने साथीहरू 5-7 जना उठ्दै गर्दाखेरि तपाईँको उम्मेदवारहरू बिच राखेर निर्वाचन समितिले एकपल्ट पनि छलफल गरेन, होइन? र तपाईँको के छ भने उम्मेदवारीको अन्तिम नामावली निस्क्यो। अन्तिम नामावली निस्किसकेपछि तपाईँको एउटा उम्मेदवारले गएर तपाईँको मञ्चबाटै तपाईँको उद्घाटन सत्रको मञ्चबाट गएर उसको नामावली अन्तिम नामावली यहाँ निस्किसक्यो। तपाईँको के छ भनेदेखि उहाँले गएर तपाईँको ल म फलानु उम्मेदवारलाई चाहिँ समर्थन गरेर मेरो उम्मेदवारी फिर्ता लिन्छु भनेर मञ्चबाट भन्नुभयो। जबकि अन्तिम नामावली निस्किसकेपछि त चुनावी प्रक्रिया सुरु हुनु पर्यो नि त, होइन? त्यसै गरी अर्को उम्मेदवारले तपाईँको के छ भनेदेखि निर्वाचन सुरु भइरहेछ, मतदाताहरू तपाईँको के छ भने लाइनमा हुनुहुन्छ, कुर्सीमाथि चढेर नि म फलानुजीलाई तपाईँको के छ भने समर्थन गर्छु भन्नुभयो। त्यसले चाहिँ के देखायो भने चाहिँ तपाईँको स्पेसली त्यहाँ सीपी पौडेलले चुनाव जित्यो भने चाहिँ एउटा अर्कै अमुक पार्टीको व्यक्तिले नेपाली जनसम्पर्क समितिको चुनाव जित्दैछ है भन्ने किसिमको अवस्था तपाईँको काठमाडौँ सानेपादेखि तपाईँको भर्जिनियासम्म देखियो कि, होइन नि? त्यो अवस्था आउनु भनेको सङ्गठनको लागि दुःखद कुरा हो भन्ने लाग्छ मलाई।
अब कतिपयले गाईगुई पनि सुनियो कि जनसम्पर्क समितिको महाधिवेशनको दरमियानमा उम्मेदवारीलाई लिएर नेपाली काङ्ग्रेसको शीर्षस्थ नेताहरूबाटै हस्तक्षेप भयो भन्ने कुराहरू पनि कतिपय प्रतिनिधिहरूबाट सुनियो। यो कुरामा कतिको सत्यता हो सीपीजी?
यो कुरामा चाहिँ तपाईँको पूर्ण रूपमा सत्यता हो। अब पार्टी सभापतिज्यूले, उपसभापतिज्यूले तपाईँको के छ भने सीपीजीको उम्मेदवारी पर्दै गर्दाखेरि तपाईँको काठमाडौँमा गर्नुभएको छटपटावट, तपाईँको अरू साथीहरूलाई गर्नुभएको फोन मैले प्रत्यक्ष रूपमा तपाईँको सुनेको छु होइन।
हजुर।
र इभेन तपाईँको के छ भने जुन रूपमा प्रमुख अतिथि महामन्त्रीज्यू आउनुभएको थियो, उहाँले पनि तपाईँको के छ भने एउटा व्यक्तिलाई चाहिँ स्पेसल्ली तपाईँको बनाउनै पर्ने होइन, र तपाईँको अरू उम्मेदवारले छोडिदिनै पर्ने किसिमको तपाईँको दबाबहरू, विभिन्न तपाईँको किसिमका तपाईँको पदहरू देखाएर तपाईँको त्यहाँ आफ्नो प्रस्तुति चाहिँ तपाईँको गर्नुभएको हो, कोठे बैठकहरू गर्नुभएको हो होइन, भन न। अब ती पदहरू कस्तो थियो भनेदेखि नेपाली कङ्ग्रेसको अहिले 201 को विशेष महाधिवेशनबाट जुन विधान आएको छ, तपाईँले त्यो विधान हेर्नुहोला, ती विधानमा कहीँ कुनै शब्द पनि उच्चारण नभएका पदहरू चाहिँ होइन उहाँहरू त्यहाँ बाँडिरहनु भएको थियो कि भर्जिनियामा।
हजुर।
दुःखद कुरा। जस्तो कि तपाईँको के छ भने धेरै साथीले तपाईँको छोड्ने साथीले म आमन्त्रित केन्द्रीय सदस्य बन्दैछु पनि भने होइन, भन्नु न। अहिलेको नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको तपाईँको विधानमा 2014 को शेरबहादुर देउवा सभापति हुँदाखेरिको विधानमा चाहिँ तपाईँको काङ्ग्रेसको आमन्त्रित केन्द्रीय सदस्यको व्यवस्था गरिएको छ। तर अहिलेको तपाईँको विधान, यो विशेष महाधिवेशनको विधान हेर्नुभयो भने त्यहाँ नेपाली कङ्ग्रेसको आमन्त्रित केन्द्रीय सदस्य रहने भन्ने नै विधान छैन कि, त्यो पदै व्यवस्था छैन।
हजुर।
तर पनि धमाधम तपाईँको के छ भने केन्द्रले चाहिँ तपाईँको के छ भनेदेखि अब आफ्नो समूह मजबुत बनाउन होला सायद बाँड्ने काम जारी छ, बुझ्नु न। त्यसैले गर्दाखेरि समग्रमा उहाँहरू सम्पूर्ण 2.0 कङ्ग्रेस चाहिँ सीपीजीको उम्मेदवारी कायम हुन दिनु हुँदैन भन्नेमा नै केन्द्रित भयो।
हजुर। भनेपछि त्यसका बावजुद पनि तपाईँले उम्मेदवारी दिएर चुनाव लडेर तपाईँ उपविजेता बन्नुभयो। भनेपछि यो जनसम्पर्क समिति अमेरिका एक भएको तपाईँले देख्न चाहनु भएको हो या तपाईँ कुनै पनि विवादमा पर्न नचाहनु भएको, के बुझ्ने हामीले?
मेरो चाहना चाहिँ तपाईँको अहिले पनि तपाईँको निर्वाचित साथीहरूलाई शुभकामना दिन चाहन्छु। जुन रूपमा तपाईँको के छ भने धनञ्जय नरसिंह केसीजीले यी सबै कुराका बावजुद काम गर्दाखेरि सङ्गठनमा तपाईँको कमी कमजोरी हुन्छ, त्यो कुरा पनि स्वीकार्नुपर्छ। धनञ्जयजीले स्पेसली उहाँको टिमले भन्न चाहन्न म, किनभने उहाँले फेसबुकमा टाँसेको टिम हो, कुनै पार्टीले दिएको आधिकारिक टिम होइन। तर उहाँले जुन साहस उठाएर अब त्यहाँ जुन प्रक्रिया सुरु गरेर साथीहरूलाई त्यो भर्जिनियासम्म लगेर 12 वर्षको जुन गाँठो फुकाइदिनु भयो, त्यसको लागि तपाईँको यो प्रोग्राममा म विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी जुन रूपमा तपाईँको बाल्टिमोर मेरील्यान्डका साथीहरू, त्यहाँका च्याप्टर सभापतिज्यूहरू, तपाईँको व्यवस्थापनमा खटिनु भने हाम्रो राम मिश्रजी लगायतका साथीहरूको जुन अथक प्रयास कन्टिन्यू तपाईँको आएका साथीहरूलाई हामी भने बाहिरबाट जाने साथीहरू पाउन हौँ, जुन रूपमा तपाईँको हामीले त्यहाँको आतिथ्यता पायौँ त्यसप्रति पनि म आभारी छु अत्यन्त उहाँहरूलाई। र जुन रूपमा तपाईँको निर्वाचन समिति चाहिँ पूर्ण रूपमा तपाईँको बायसै देखियो। मेरो चाहना चाहिँ तपाईँको सबै साथीहरू यो 12 वर्षपछि निर्वाचन आउँदैछ, सबै साथीहरू ओपन तपाईँको के छ भने सङ्गठनमा लाग्ने, सङ्गठनलाई माया गर्ने, जोसुकै आउने नेतृत्वको लागि तयार हुनुभएको थियो। धेरै साथीहरूले तपाईँको के छ भने प्रचार प्रसारलाई तीव्र बनाएर अमेरिकाको विभिन्न राज्यका प्रतिनिधि साथीहरूसँग तपाईँको सम्पर्कमा हुनुहुन्थ्यो। उहाँहरूले उम्मेदवारी घोषणा गर्नुभएको थियो, उहाँहरूका आफ्नै एजेन्डाहरू थिए। ती एजेन्डाहरूलाई प्रस्तुत गर्नको लागि उहाँहरूले जुन किसिमको उम्मेदवारी अन्तिमसम्म तपाईँको दिने प्रयास गर्दा गर्दै पनि जुन रूपमा उहाँहरूलाई रोक्ने कोसिस गरियो, विभिन्न आश्वासन दिएर तपाईँको ब्याक गराइयो, त्यसले चाहिँ तपाईँको सङ्गठनमा एकता हुने अवस्था देख्दिनँ कि। अहिले पनि तपाईँको जुन रूपमा आश्वासन दिएका साथीहरूले, सीपीजीले त तपाईँको ढुवाङ थापेर उपविजेता बन्नुभयो, मलाई केही आपत्तिको विषय होइन। धेरै आश्वासनका बावजुद पनि I'm okay, म तपाईँको भुइँ मान्छे हो, अमेरिकामा काम गरेर बस्छु, मलाई नेपालको पोलिटिक्ससँग भन्दा पनि मैले जनसम्पर्क समितिमा जुन काम गरिरहेको छु त्यसैको आधारमा यहाँका साथीभाइहरूसँग फेस टु फेस अझै काम गर्ने इच्छा छ भनेर नि अन्तिमसम्म आफ्नो उम्मेदवारी कायम राखेँ। तर जुन साथीहरू तपाईँको के छ भनेदेखि अर्को साथीलाई समर्थन गरेर नेपालका नेताहरूको फोनको भरमा तपाईँको के छ भने ब्याक हुनु पनि, ती साथीहरूले भोलि त्यो विधानमै व्यवस्था नभएका पदहरू पाउनुभयो भनेदेखि अथवा नपाउनु भयो भने अवस्था के हुन्छ? झन् भयावह हुन्छ। उहाँहरू नै यो सङ्गठनमा आएका निर्वाचित साथीहरूलाई कसरी असफल बनाउने भन्नेतिर लाग्नुहुन्छ। म त सङ्गठनलाई माया गर्ने मान्छे हो, हिजोको दिनमा पनि आजको दिनमा पनि। हिजो तपाईँको आनन्द विशेषसँग 12 वर्ष काम गर्दाखेरि पनि पटक पटक तपाईँको आनन्दजीले गर्नुभएको गलत कार्यको खबरदारी गरिरहेको व्यक्ति हो, यो समाजलाई प्रष्ट रूपमा थाहा छ। आज तपाईँको पद बाहिर हुँदाखेरि पनि तपाईँको अहिले आएको निर्वाचित समितिलाई जुन रूपमा मैले सौहार्द रूपमा एउटा राजनीतिक कल्चर निर्वाह गरेर तपाईँको अन्तिम अवस्थासम्म बसेर उहाँलाई शुभकामना दिएर हिँडेँ। किन हिँडेँ भन्दाखेरि त्यहाँ तपाईँको के छ भने मलाई सहयोग गर्न आएका साथीहरू पनि हुनुहुन्थ्यो नि त। त्यसैले गर्दाखेरि मेरो चाहना चाहिँ अझै पनि एकता होस् भन्ने हो। तर भोलिको दिनमा तपाईँको के छ भने उहाँहरूको जो निर्वाचित भएका साथीहरूको काम गराइमा भर पर्छ, कसरी काम गर्नुहुन्छ। हिजोको दिनमा जसै गरी सङ्गठनमा बसेर तपाईँको एउटा आफू बदनाम हुँदा हुँदै पनि सङ्गठन पनि बदनाम हुने किसिमले हिजो हामीले भोग्यौँ नि त दुई तिनवटा घटना, हेर न।
हजुर।
भुइँचालोको बेलामा भुइँचालोको केस भोग्यौँ प्रष्ट। तिनै पदाधिकारी साथीहरूले पैसा झिकेर लिन थाल्नुभयो, तिनै साथीहरू आज लिडरसिपमा हुनुहुन्छ। हिजो तपाईँको के छ भने महाधिवेशन, 14औं महाधिवेशन गर्दै गर्दाखेरि पार्टी सभापतिज्यूलाई बोलाएर हामीले उद्घाटन गऱ्यौँ। उद्घाटन गर्दै गर्दाखेरि तपाईँको जुन रूपमा तपाईँको बन्द सत्र सुरु गरेर हामीले 14जना महाधिवेशन प्रतिनिधि छनौट गर्ने क्रममा तपाईँको सारा तपाईँको त्यहाँ उपस्थित साथीहरूलाई तपाईँको म्युट हानेर तपाईँको अमेरिकाका ठुलो जनसम्पर्क समितिका नेता, नेपालका ठुलो काङ्ग्रेसी हुँ भन्ने साथीहरू औँला भाँचेर तपाईँको के छ भनेदेखि सबैजना नेपाल जाँदै गर्दाखेरि त्यति बेलाको अवस्था तपाईँको कस्तो थियो तपाईँलाई पनि प्रत्यक्ष तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो होला। उहाँहरूले तिनै साथीहरू आज लिडरसिपमा हुनुहुन्छ। म यति चाहन्छु कि उहाँहरूले हिजो धमेल्याएको जुन समाज छ, हिजो धमेल्याएको जनसम्पर्क समिति छ, यो जनसम्पर्क समितिलाई चाहिँ हामी जनसम्पर्क समितिको अब लिडरसिपमा आइसकेपछि हिजोका कमी कमजोरीलाई चाहिँ पहिलो चरणमा तपाईँको के छ भने सुधार गर्नुपर्छ भनेर उहाँहरू आउनु पर्यो। उहाँहरूको काम गराइमा भर पर्छ। हिजो तपाईँको के छ भने 12 वर्षसम्म तपाईँको हुन नसकेका तपाईँको कामहरू भएका गल्तीहरूलाई राम्रा कुरालाई लिएर हिँड्नुहोस्, नराम्रा कुरा त सुधार गर्नु पर्यो नि त। संस्थाको एउटा तपाईँको अमेरिकी कानुनको लाई उल्लङ्घन गरेर पनि हिँड्न मिलेन। आज संस्था अहिले पनि तपाईँको सुनिरहेको छु, तपाईँको संस्था तपाईँको अमेरिकी कानुनमा तपाईँको मुद्दामा फसिरहेको छ। ती कुराहरू हामी कमिटीमा हुँदा पनि कति साथीहरूलाई थाहा थिएन, होइन? के कारणले तपाईँको के छ भने सङ्गठनकै साथीले तपाईँको मुद्दा दर्ता गर्यो, आज मुद्दा खेपिरहनु भएको छ, कारण के हो? त्यो कुरा त प्रष्ट तपाईँको पब्लिकलाई थाहा हुनु पर्यो नि त। त्यसपछिको पब्लिकले पनि त्यो मुद्दा दर्ता गर्ने साथीलाई दबाब दिने हो कि त्यो कुरा हुन्छ नि त। अब लुकी छुपी तपाईँको केही काम हुन्छ भने चाहिँ व्यक्तिगत रूपमा मलाई सही हुँदैन, सङ्गठनलाई चाहिँ अझै पनि म बदनाम हुन दिन्न भन्ने कुरा हो विनयजी, म त्यसको लागि तपाईँको कन्टिन्यू लाग्छु।
तपाईँले यति धेरै कुरा अहिले पोखिराख्दाखेरि, अधिवेशन सम्पन्न भए पश्चात यति धेरै कुरा पोखिराख्दाखेरि कहीँ कतै नेपालमा जस्तो अहिले नेपाली काङ्ग्रेसभित्रको जुन विवाद देखिएको, पछिल्लो समय जुन देखिएको र अहिले सर्वोच्च अदालतबाट एउटा चाहिँ निशा प्राप्त भइसके पछाडि शेरबहादुर देउवा लगायतका टिमका जसरी अहिले चाहिँ हौसला लिएर अगाडि बढिरहनु भएको छ र यो दुईटा धार अगाडि बढिरहेको अवस्थामा त्यही धारलाई रिप्रेजेन्ट गर्दै अहिले पछिल्लो समय तपाईँले यति धेरै असन्तुष्टि पोख्नु भएको त होइन नि सीपीजी?
एकदम त्यो सरासर गलत, किनभने म जनसम्पर्क समितिको अधिवेशनमा जाँदै गर्दा मैले धनञ्जयजीलाई तपाईँको संयोजक मानेर गएँ।
हजुर।
त्यो मान्नु भनेको गगन थापाजीलाई सभापति मानेर गएको हो नि त। उहाँहरूको व्यवहार आचरण गलत भयो होला, उहाँहरूले तपाईँको सीपी पौडेललाई चाहिँ तपाईँको के छ भने यो चाहिँ तपाईँको झड्किलो छोरोको रूपमा देख्नुभयो होला कङ्ग्रेसको पनि, तर मैले त त्यो भोगेर गएको थिइनँ।
हजुर।
मलाई भोट हाल्ने तपाईँको त्यहाँनिर उहाँहरूको सारा बावजुद पनि 138जना साथीहरूले भोट त हाल्नुभयो नि त।
हजुर।
त्यो त तपाईँको के छ भने उहाँहरूको चाहना त तपाईँको हामी सबै मिल्दा नमिलेको खण्डमा नि सिपिजीले लान्छ अथवा सिपिजी गलत धारको हो भनेर बुझ्नु उहाँहरूको कमजोरी हो नि त, दिमागको कमजोरी हो।
हजुर।
किनभने जुन रूपमा भनिरहेको छु मैले त्यहाँ पनि स्पष्ट भनेको छु महामन्त्रीज्यूलाई अन्तिममा हिँड्ने बेलामा पार्टी एकता बिना तपाईँको के छ भनेदेखि नेपाली कङ्ग्रेस मजबुत हुँदैन। अहिले जुन क्रियाकलाप भइरहेका छन् दुईतिरबाट त्यो हामी सामान्य कार्यकर्ताको लागि अत्यन्त गलत कुरा हो। नेतृत्वमा बस्ने साथीहरूले समयमा सम्बोधन नगरेको खण्डमा नेपाली कङ्ग्रेस मजबुत नभएको खण्डमा भोलि देश पनि सङ्कटमा जान सक्छ। त्यसैले गर्दाखेरि म यो दुईटा फुट्यो भनेदेखि तपाईँको रमाउनु पर्छ भन्ने मानसिकता होइन, हुँदैन।
हजुर।
तर भोलिको दिनमा उहाँहरूले देखाउनु भएको व्यवहार, उहाँहरूले गर्नुभएको क्रियाकलाप हेर्दै गइसकेपछि त तपाईँको व्यक्ति हो जो पनि परिवर्तन हुन सक्छ। तर म भर्जिनिया जाँदै गर्दाखेरि चाहिँ त्यो सोच बोकेर गएको थिइनँ।
अब जस्तो नेपालमा हिजै मात्र पनि सर्वोच्च अदालतमा फेरि अर्को दुईटा रिट परेको छ, पूर्णबहादुर खड्का र शेरबहादुर देउवा दुवैजनाले अहिलेको जुन 15औं महाधिवेशनको सबै कार्यतालिकाहरू रोकियोस् भनेर सर्वोच्चमा दिनुभएको रिट दर्ता भएको छ, एउटा कानुनी प्रक्रियामा गएको छ। भनेपछि अहिले यही दरमियानमा अमेरिकाको यो अधिवेशन सम्पन्न भएको छ, एकातिर रिट पनि परेको छ, विवाद चर्कदै गएको छ। भोलि पक्कै पनि पार्टी फुटिसक्यो फुट्यो भनेर एकदम व्यापक हल्ला पनि भइरहेको छ। भोलि पार्टी फुटेन र एक भयो, सर्वोच्चका निर्णयमा नेताहरू मिले भने तपाईँले भने यहाँ पनि एकता कायम होला। तर नेपालमा भोलि नेपाली काङ्ग्रेस 1 र 2 भनेर देखियो, पार्टी फुट्यो भने जनसम्पर्कको यो अभियान के हुन्छ, तपाईँलाई कहाँ देख्न पाइन्छ?
अब यो तपाईँको पार्टीको विभाजन कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। भोलि तपाईँको के छ भनेदेखि शेरबहादुर दाईले सर्वोच्च अदालतको निर्णयले तपाईँको शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको पार्टी सभापति हो भन्ने अवस्था आयो भनेदेखि अर्को पक्षले आफूलाई संस्थापन भन्ने पक्षले पार्टी विभाजन गर्ने भयो, होइन? त्यसै गरी तपाईँको गगनजीलाई सभापति भन्ने अवस्था आयो भनेदेखि शेरबहादुरजी पक्षका मान्छेले पार्टी विभाजन गर्ने पक्ष कुरा भयो, भन न। तर एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि काम गराइमा भर पर्छ कि, भन न। भोलि तपाईँको के छ भने हामी जनसम्पर्क समितिको गर्ने कुरा तपाईँको के छ भने अलरेडी त होल पब्लिकले के बुझिसक्यो भनेदेखि मैले कुरा तपाईँको लुकाउनु पर्ने आवश्यकै छैन। होल पब्लिकले के बुझ्यो, तपाईँको सानेपादेखि के बुझ्यो भनिसक्यो। म थिएँ थिइनँ, बुझ्नु नि त। म त्यस्तो थिएँ भने भर्जिनिया अधिवेशनमा सहभागी पनि नहुन सक्थेँ। तर उहाँहरूले मलाई जुन रूपमा तपाईँको के छ भने सीपी पौडेलले हामी सबै नमिल्दाखेरि, हामी सबैले कुर्सीमाथि चढेर अब चाहिँ मुनेनजीलाई समर्थन नगर्दाखेरि सीपी पौडेलजीले चुनाव जित्नुहुन्छ, सिपीजीले चुनाव जित्दाखेरि चाहिँ अमेरिका शेरबहादुरजीको कब्जा हुन्छ भनेर आम पब्लिकली तपाईँको के छ भने त्यो क्याम्पेन गरिसकेपछि, होइन, अब तपाईँ नै भन्नुहोस् भोलि मेरो स्थान कहाँ हुन्छ भन्ने कुरा स्पष्ट छ, होइन? त्यहाँभन्दा अगाडि म जान चाहन्न।
अब यो भोलिको नेपाली काङ्ग्रेसको कानुनी प्रक्रिया कहीँ गएर टुङ्गिएला आफ्नो ठाउँमा छ, तर यो जनसम्पर्क समिति अमेरिकाको अभियानमा तपाईँ भाग लिएर फर्किसक्नु भएको छ। भोलि पार्टी फुट्यो भने हामी पनि त्यही रूपमा अगाडि बढ्न सक्छौँ यहाँ पनि भनेर इङ्गित गर्न खोज्नु भयो।
हो, डेफिनेटली त्यही हो।
ओके, भनेपछि तपाईँ कुनै एउटा धारको रिप्रेजेन्ट नेतृत्व गरेर अगाडि बढ्ने तयारीमा तपाईँ आफूलाई राख्नु भएको छ?
म तयारीमा बढ्ने भन्दा पनि कुनै धारलाई तपाईँको अगाडि बढाएर भोलि लिडरसिपमा मै नहुला, तर पनि तपाईँको के छ भने त्यस्तो अवस्था आयो भने अमेरिकामा दुईटा जनसम्पर्क समिति हुन्छ।
ठिक छ, यो कानुनी रूपमा रहेको नेपाली काङ्ग्रेसको विवादलाई हामी त्यति धेरै अहिले व्याख्या नगरौँ। भोलि अब तपाईँ परिस्थितिको लागि म तयार छु भनेर तपाईँले इङ्गित गरिसक्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। अब जस्तो यो जनसम्पर्क समिति भनेर विगतदेखि भन्दै आइएको थियो, तर अहिले पछिल्लो पटक चाहिँ काङ्ग्रेसले विधानमै जनसम्पर्क समिति अन्तर्गत विदेशमा विदेशी नागरिकता लिएकाहरू पनि बन्न सक्ने, सदस्य बन्न सक्ने र क्रियाशील सदस्य भनेर जो नेपाली नागरिकता चाहिँ बोकेका, पासपोर्ट बोकेका छन् भनेर दुईटा क्याटेगोरीलाई मेम्बर बनाएर एउटा विधानमै चाहिँ एउटा प्रावधान राखेर अगाडि बढाएको छ। यसले सजिलो बनायो अथवा असजिलो बनायो जनसम्पर्क समिति निर्माण गरेर अगाडि बढ्नको लागि तपाईँको बुझाइ के रह्यो?
अब यस्तो छ, तपाईँको यो तपाईँको पार्टीले जनसम्पर्क समितिको सदस्यता र तपाईँको एक्टिभ मेम्बरको विषयमा पनि म तपाईँ मार्फत यो सम्पूर्ण उसलाई जानकारी गराउन चाहन्छु। हामीसँग लगभग 4000को हाराहारीमा साधारण सदस्य हुनुहुन्छ र मेरो आँकडामा 503जना तपाईँको क्रियाशील सदस्यहरू हुनुहुन्छ। र नेपाली कङ्ग्रेसले के भन्यो भनेदेखि अहिले विशेष महाधिवेशनको कुरा गरिरहेको छु है, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको विधानको कुरा गरिरहेको छैन। र त्यसले के भन्यो भने 2000 प्लस तपाईँको जनसम्पर्क समिति भएका तपाईँको देशहरूबाट तपाईँको 14जनासम्म तपाईँको महाधिवेशन प्रतिनिधिहरू छनौट गरेर ल्याइनेछ, होइन न। र तपाईँको यो विषयमा भर्जिनिया अधिवेशन हुँदै गर्दाखेरि मैले स्पष्ट रूपमा जनसम्पर्क समितिको महाधिवेशन महासमिति विगतमा तपाईँको 3 पटक तपाईँको जनसम्पर्क समितिले पठाउँदाखेरि सधैँ विवादित भयो, संस्था बदनाम भयो। तपाईँको के छ भने संस्थामा तपाईँको काम गरेर आएका, सङ्गठनमा काम गरेका आएका साथीहरूले स्थान पाउनु भएन। त्यसैले यो जनसम्पर्क समितिको तपाईँको अधिवेशन तपाईँको यो भर्जिनियामै हुनुपर्छ भन्ने मेरो माग थियो। उहाँहरूले तपाईँको तयारी पनि गर्नुभएको, अन्तिम अवस्थामा तपाईँको के छ भने साथीहरू अब यो महाधिवेशन प्रतिनिधिको लागि फर्म भर्न अथवा दरखास्तको तपाईँको लागि पैसा निकाल्न ब्याङ्क हिँडेको पनि भन्दै हुनुहुन्थ्यो। म आफू सभापति भएको हुनाले त्यसैमा व्यस्त थिएँ। तर अन्तिममा उहाँहरूले के गर्नु भने 81 स्टप गर्नुभयो, त्यो प्रक्रिया केही सुरु भएन। अब त्यसको लागि तपाईँको नेपाली कङ्ग्रेसले अहिले यो भर्जिनिया अधिवेशनको लागि डाक्टर राजन पन्तको लाई यो केन्द्रीय प्रतिनिधिको रूपमा पठाएको छ, होइन? र उहाँसँग पनि मैले यो निर्वाचनपछि छलफल गरेर स्पष्ट के भनेको छु भनेदेखि अमेरिकामा रहेका 503 जना साथीहरूबाट 14 जना छनौट हुनु पर्यो। यदि पहिला जस्तै कसैलाई टिका लगाएर पापड उ गरेर तपाईँको गैर कानुनी रूपमा अमेरिकी नागरिक तपाईँको के छ भने नेपाल जान मिल्दैन, होइन? नेपालको संविधानले नै तपाईँको पार्टीको महाधिवेशन प्रतिनिधि हुन मिल्दैन भनिसकेपछि त तपाईँको विगतमा त अमेरिकी नागरिक समेत जानुभयो, त्यसले सङ्गठनै बदनाम भयो। त्यसै गरी तपाईँ अमेरिका बस्नु भएको छ, तपाईँको ग्रिन कार्ड एसएलएम गरिएको छ, जो व्यक्ति चाहिँ तपाईँको नेपालको राजनीतिक गतिविधिमा म चाहिँ इन्भल्भ छैन, नेपालमा म बस्न सकिनँ, अमेरिका बस्न पाऊँ प्रभु भनेर अमेरिकामा तपाईँको ग्रिन कार्ड शरणार्थीको रूपमा लिएको छ भनेदेखि त्यस्ता व्यक्तिहरू पनि हिजोको दिनमा तपाईँको महाधिवेशन प्रतिनिधि भएर इन्डियाको बाटो हुँदै तपाईँको नेपाल छिर्नु होइन। अब हामीले तपाईँको यत्रो 4000 मान्छे त तपाईँको कहाँ के छन्, कुन अवस्थामा छन् भन्ने पत्ता लगाउने तपाईँको जमाना आइसक्यो भने 14 जना साथीहरूको अवस्था के हो, उनीहरूको कागजी डकुमेन्ट के हो भन्ने कुरा प्रष्ट रूपमा हामी पत्ता लगाउन सक्छौँ। यस्तो भएको खण्डमा अहिले पनि तपाईँको के छ भने अब त्यो केन्द्रीय प्रतिनिधिज्यू अथवा निर्वाचित समिति अथवा सानेपा काङ्ग्रेसले जुन रूपमा दबाब सिर्जना गरेर प्रतिनिधिहरूको नाम पठाउँछ नि, त्यसको म स्पष्ट रूपमा विरोधमा हो। अहिले पनि मेरो चाहना खुल्ला रूपमा 503 जनाको मध्येबाट तपाईँको नोमिनेसन लिनुहोस्, अनलाइन भोटिङ गराउनुहोस् अथवा फिजिकल भोटिङ गराउनुहोस्, तर स्पष्ट रूपमा तपाईँको विवाद रहित भएर तपाईँको महाधिवेशन महासमिति सदस्य छानिनुपर्छ भन्ने कुरा मेरो प्रश्न छ। र त्यही
तपाईँको भनाइ त तपाईँले राख्नु भएको छ, तर विधानले दिएको अब अधिवेशन सम्पन्न भइसके पछाडि कार्य समितिले चयन गर्ने हो अथवा साधारण सदस्यबाट चयन गर्ने हो अथवा क्रियाशील सदस्यहरू मध्येबाट चयन हुने हो, के स्पष्ट व्याख्या के छ?
क्रियाशील सदस्यहरूबाट चयन गरिने।
हजुर,
हजुर,
भनेपछि अब तपाईँले यो अहिले यो माग राखिराख्दाखेरि तपाईँले उहाँहरूसँग बार्गेनिङका लागि यो कुरा भनिरहनु भएको छ अथवा धम्कीका लागि यो कुरा भनिरहनु भएको छ अथवा भोलि स्पष्ट सबै क्रियाशील सदस्यहरूको बिचबाट यो कुरा छानियोस् भन्नका लागि यो भनिरहनु भएको छ?
मेरो कुरा चाहिँ तपाईँको स्पष्ट, तपाईँको हिजोको दिनमा जस्तो तपाईँको साथीभाइले बार्गेनिङ गर्ने, पराजित हुनेले तपाईँको यति कोटाले उति कोटाले भन्ने, तपाईँको के छ भनेदेखि ऊ के अरे निर्वाचित हुने साथीले तपाईँको मेरो यति कोटा तेरो यति कोटा भागभन्डा गर्नुपर्छ भन्ने कुराको मेरो दिमागमा छैन, आउट, बुझ्नुभयो नि। मेरो कुरा स्पष्ट, जुन रूपमा साथीहरूले म पनि नेपालको महाधिवेशनमा जानको लागि महाधिवेशन महासमिति सदस्य हुनको लागि तपाईँको के छ भने योग्य छु। मैले अमेरिकी नागरिकता पनि लिएको छैन, एसएलएमवाला ग्रिन कार्ड पनि होइन। म तपाईँको सिधै तपाईँको नेपालको एयरपोर्टमा झर्न सक्ने तपाईँको ल्यागत राख्छु भन्ने हरेक साथीहरूले जनसम्पर्क समिति अमेरिका मार्फत तपाईँको महाधिवेशन महासमितिमा सहभागी हुन र तपाईँको त्यहाँनिर उपस्थित भएर भोलि निर्वाचनमा तपाईँको उठ्ने, अहिलेको विधानले दिएको व्यवस्था अनुसार उठ्न पनि मिल्ने भएको हुनाले उठ्नुभयो भने शुभकामना, सबै किसिमको सहयोग रहन्छ। मैले तपाईँको के छ भने आम तपाईँको 503 जना मात्रै नभएर 4000 तपाईँको जनसम्पर्क समितिका साथीहरूको प्रतिनिधित्व गर्दै हामीले हिजोमा जे जे गल्ती गऱ्यौँ, अब भोलि साँच्चै नै काङ्ग्रेसलाई तपाईँको गर्विलो काङ्ग्रेस छातीमा हात राखेर ए म जनसम्पर्क समितिको मान्छे हो भनेर ठाडो शिरले हिँड्न सक्ने सङ्गठन बनाउने हो भनेदेखि हामी हिजोको जस्तो तपाईँको छलछाम गरेर नै स्पष्ट भिजनका साथ, स्पष्ट दिशानिर्देश गरेर, स्पष्ट रूपमा पारदर्शी भएर, जवाफदेही बनेर कसले कसलाई जवाफ दिने त्यसको पनि तपाईँको निचोड निकालेर तपाईँको अगाडि बढ्नुपर्छ भन्ने कुरा हो विनयजी।
यो सबै तपाईँले भनिरहेको कुराहरू हुन सकेन र हिजोकै शैलीमा सङ्गठन अगाडि बढ्यो, नेतृत्व अगाडि बढ्यो भने के हुन्छ?
अब यो सबै मैले भने अनुसार भएन भन्यो भनेदेखि त तपाईँको उहाँहरूले गर्नु भएन भने त पक्कै पनि तपाईँको के छ भने सङ्गठनमा उहाँहरू काठमाडौँ पुगेर आउनु होला, भोलि सङ्गठन यहाँ अगाडि बढाउन त उहाँहरूलाई नै अप्ठ्यारो पर्ने होला नि त।
सङ्गठनभित्र विद्रोह हुन्छ अथवा सङ्गठन सकारात्मक रूपमा क्रियाशील रूपमा अगाडि बढ्न सक्दैन, के हुन्छ?
अब यो सङ्गठन क्रियाशील रूपमा अगाडि पनि बढ्न सक्दैन र त्यो अवस्था भयो भने तपाईँको विद्रोह पनि हुन्छ।
हजुर, अब भनेपछि यति धेरै कुराकानी तपाईँको कुरा आज हामीलाई सुनिरहनु भएको छ, अमेरिकाभित्रका साथीहरूले पनि सुन्नु भएको छ, बाहिरका साथीहरूले सुन्नु भएको छ। यति धेरै कुरा सुनिसके पछाडि अब यो भर्खरै सम्पन्न भएको जुन एकताको महाधिवेशनै भनौँ, 12 वर्षपछि जुन अधिवेशन सम्पन्न भयो जनसम्पर्क समिति अमेरिकाको, त्यो अधिवेशन सम्पन्न भएपछि अब अहिले अमेरिकामा एकताबद्ध रूपमा अगाडि बढेको छ, नेपाली जनसम्पर्क समिति भनेर बुझ्न त गाह्रो भयो नि, होइन र?
एकताबद्ध रूपमा अगाडि बढेको छ भन्ने कुरामा चाहिँ तपाईँको अहिले पनि दुविधा छ। तपाईँको अब एक हप्ता भइसक्यो होइन, बुझ्नु न।
हजुर हजुर हजुर।
अघि नै मैले सुरुमा उठाइसकेँ, तपाईँको धनञ्जय नरसिंह केसीजी कहाँ हुनुहुन्छ थाहा छैन होइन, बुझ्नु न। उहाँलाई एउटा जिम्मेवारी दिएको थियो, यत्रो साथीहरूले ट्रस्ट गर्नुभएको थियो होइन, बुझ्नु न। अधिवेशनको तपाईँको के छ भने विवरण के हो, तपाईँको thank you मात्रै दिएर हुँदैन होइन, बुझ्नु न। हरेक मान्छेले तपाईँको के छ भने पेनी पेनी सङ्कलन गरेर त्यहाँ तपाईँको सहभागी भएको छ। आर्थिक हरिसापहरू प्रष्ट आजका दिनसम्म 8-9 दिन भइसक्यो आएको छैन, बुझ्नु न। मुनेनजी निर्वाचित समितिको सभापति हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। आजका मितिसम्म प्रायः जसो तपाईँको के छ भने जुन दिन निर्वाचन सम्पन्न भयो तपाईँको त्यही स्पटमा तपाईँको धेरै साथीहरू बाहिरबाट आउनु भएको हुनुहुन्थ्यो। तपाईँको के छ भने त्यहीँ बसेर एउटा फिजिकल बैठक गर्न सकिन्थ्यो होइन, त्यो पनि हुन सकेन, बुझ्नु न। अब यसले चाहिँ तपाईँको के हुन्छ भनेदेखि उहाँहरूले पनि मलाई लाग्छ जहाँसम्म उही नेपालकै तपाईँको निर्णय पर्खेर बस्नु भएको होला, के हुन्छ, सर्वोच्चले के निर्णय गर्छ, बुझ्नु नि।
हजुर।
तपाईँको के छ भने स्टे अर्डर आउँछ आउँदैन, त्यही कुरा कन्फ्युज भएर बस्नु भएको होला। अब काम सम्पन्न भयो तर त्यसलाई तपाईँको के छ भनेदेखि कुन रूपमा अगाडि बढाउने होइन भन्ने कुरा तपाईँको के छ भने उहाँहरूमा डिपेन्ड हुने हो, मैले गर्ने कुरा होइन नि त। त्यसैले अगाडि आउनु पर्यो, पब्लिकमा आउनु पर्यो, हामी यसरी प्रोग्राम दिँदैछौँ भन्नु पर्यो। नयाँ ऊर्जाशील साथीहरू आउनु भएको छ, नयाँ नयाँ तपाईँको पद क्रिएट गरिएको छ, युवा महिलाहरूलाई समेटिएको छ। हामीलाई त तपाईँको नियमित कार्यक्रम चाहिएको हो नि त। हिजोको जस्तो सुस्त 12 वर्ष जस्तो नि सुस्त समिति त चाहिएको होइन नि, यति बेला काम गर्ने बेला हो होइन। हामीले तपाईँको अहिले पनि तपाईँको नेपाली जनसम्पर्क समिति अमेरिकाले साँच्चै भन्ने हो भनेदेखि एउटा निर्वाचन समितिले ए नेपालमा जुन भइरहेको छ त्यसले त्यो कुराले दुईटा टिम विभाजितको कुराले तपाईँहरूको झगडाको कुराले हामी प्रवासमा बस्ने साथीहरूको, नेपाली कङ्ग्रेससँग आस्था राख्ने साथीहरूको मन रुइरहेको छ, प्लिज मिल्नुहोस् भनेर आह्वान गर्नु पर्यो। आज तपाईँको विश्वभरिका तपाईँको के छ भने अमेरिकाको सभापतिले विश्वभरिका 35 देशका सभापतिहरूलाई लिडिङ गरेर होइन, हामी आज तपाईँको चुनदेवी र सानेपा होइन, हामी नेपाली कङ्ग्रेस भएर यो सङ्गठनलाई एकजुट बनाउनलाई जोड दिनुपर्छ, हामीले प्रेसर क्रिएट गर्नुपर्छ भनेर त अगाडि बढ्न सक्नु पऱ्यो नि, परेन सर? मेरो कुरा त्यो हो कि।
ठिक छ, तपाईँले भन्नुभएको चाहिँ पक्कै पनि आगामी नेतृत्वले यो कुरा गरोस्, सोचोस् र अब एउटा सकारात्मक रूपमा ऊर्जा जुन 12 वर्षभित्र रुमलिएको जनसम्पर्क थियो भने अब एउटा ऊर्जाका लिएर अगाडि बढोस्, एकताका साथ अगाडि बढोस्, हामी त्यो अपेक्षा पनि गर्छौँ र सायद त्यो रूपमा अगाडि बढोस् शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। सीपीजी, कार्यक्रमको अन्त्यतिर छौँ, तर मलाई एक दुईवटा कुरा सोध्नै मन लागेको छ, किनभने यो जनसम्पर्क अमेरिकाको विगतलाई हामीले हेर्ने हो भने जनसम्पर्कको अधिवेशन त 12 वर्षपछि भयो, तर यो बिचमा एनआरएनएको निर्वाचनहरू धेरैचोटि भइसक्यो, तर सबै एनआरएनको निर्वाचनहरूमा जति पनि जनसम्पर्कको नाममा जनसम्पर्कका साथीहरू भनेर जति पनि अगाडि बढ्नु भएको थियो, अब एनआरएनमा चाहिँदाखेरि ती सबै एनआरएनमा भाग खोज्न जाने अनि त्यहाँ पराजित हुने जित्ने जे जे भएपछि फेरि हामी त काङ्ग्रेसै हौँ, जनसम्पर्कै हो भनेर फेरि जनसम्पर्कमा पनि काम गरिरहने आउने, यो दोहोरो, किनभने एनआरएन भनेको विशुद्ध यो गैर नाफामूलक संस्था हो, तर जनसम्पर्क भनेको राजनीतिक संस्था हो, तर यो अलग हुनुपर्छ भनेर पनि भनिएको, तर दुवैतिर एकदमै म आफै हुनुपर्छ भनेर धेरै साथीहरूको सहभागिता रहँदै आएको देखियो। यो दोहोरो नीति देखिएको तपाईँको भनाइ के रहन्छ जनसम्पर्कको एउटा नेताको हिसाबले?
होइन, एनआरएनको विषयमा तपाईँको के छ भनेदेखि जनसम्पर्क समिति तपाईँको 2017देखि अमेरिकाको कानुनअनुसार 5013 संस्था हो। त्यसै गरी तपाईँको एनआरएन पनि त्यही क्याटेगोरीमा छ, बुझ्नु न।
हजुर।
हिजो हामीले जनसम्पर्क समिति कन्टिन्यू तपाईँको 3-3 वर्षमा अधिवेशन गर्न सकेनौँ। अधिवेशन नगरिसकेपछि हाम्रा तपाईँको के छ भने त्यो समिति चाहिँ निष्क्रिय भएर बस्दै गर्दाखेरि नि हाम्रा धेरै मुद्दाहरू थिए। ती मुद्दाहरूलाई हामीले कहाँ एड्रेस गर्ने, नागरिकताको सवालका विषयहरू उठिरहेका थिए। अहिले तपाईँको के छ भने स्थिर अवस्थामा रहेको एनआरएन भए पनि त्यति बेला तपाईँको 17, 18, 19तिर तपाईँको के छ भने सक्रिय रूपमा एनआरएनको चाप थियो। हामीले हाम्रो कुरा त कहीँ प्रस्तुत गर्नु पर्यो, उ गर्नु पर्यो। तीमाथि तपाईँको हाम्रो साथीहरू जुन रूपमा तपाईँको लिडरसिपमा तपाईँको कन्टिन्यू जनसम्पर्क समितिको अधिवेशन होस् भन्ने चाहना राख्नुहुन्थ्यो, तर जनसम्पर्क समितिको अधिवेशन भइ नराख्दाखेरि उहाँहरूलाई के पर्यो भनेदेखि अब हामीहरू कहाँ स्पेस जाने त? आज तपाईँको 12 वर्षपछि तपाईँको अधिवेशन हुँदाखेरि सीपी पौडेल आजभन्दा 6 वर्ष अगाडि जनसम्पर्क समितिको सभापतिमा रिटायरमेन्ट भइसक्नुपर्ने मान्छे आज भर्जिनियामा 12-13 वर्षपछि निर्वाचन लड्न पुग्यो, होइन?
हजुर।
र तपाईँको के छ भने सङ्गठनमा लागेका मान्छेलाई एनआरएन चाहिँ तपाईँको के छ भने सबै पार्टीको, यो चाहिँ तपाईँको कति साथीहरूलाई के भ्रम छ भनेदेखि सबै पार्टीहरूको तपाईँको के छ भने संस्था, यो संस्था हो।
हरेक नेपालीको संस्था हो। त्यसैले गर्दाखेरि एनआरएनमा चाहिँ तपाईँको स्पेसली काङ्ग्रेस मात्रै हुनुपर्छ भन्ने कुरा पनि रहेन, विश्वभरि हेर्नुहोस् होइन। र तपाईँको के छ भने एनआरएनमा चाहिँ तपाईँको सबै राम्रो प्रतिभा भएका साथीहरू त जुन सङ्गठनमा पनि हुन सक्छन् नि त। तर हामीलाई तपाईँको माथिदेखि सर्कुलेसन अथवा यहाँको केन्द्रीय समितिले कहिले एनआरएनको विषयमा काङ्ग्रेस मात्रै जिताउनुपर्छ भनेर हामीले निर्णय पनि कहिले गरेनौँ। जहाँसम्म लाग्छ अब तपाईँले भन्नुभएको कुरा अनुसार यो अहिले आउने समितिले पनि भोलिको दिनमा हेर्नु होला, यो चाहिँ काङ्ग्रेसको मान्छे हो, यसलाई चाहिँ एनआरएनमा जिताउनै पर्छ भन्दाखेरि हुँदैन। नेपाली जनसम्पर्क समिति पो तपाईँको नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था हो त, तर एनआरएन त होइन। यो गैर आवासीय नेपाली सङ्घ भनेको विश्वभरि रहेका नेपालीहरूको एउटा छाता संस्था हो। यहाँ सबै पार्टीका सबै तपाईँको विचार बोकेका साथीहरू आबद्ध हुन सक्छन्। यो त ओपन प्लेटफर्म हो नि त। त्यसैले जुन रूपमा
जनसम्पर्कको त्यही राजनीतिले एनआरएनलाई पनि बिगार्यो भन्ने छ नि त।
होइन, एनआरएनलाई बिगार्यो जनसम्पर्कको राजनीतिले भन्दा पनि अहिले मैले देखिरहेको चाहिँ तपाईँको एनआरएन विगतको यो 8-10 वर्षको एनआरएनको राजनीतिले चाहिँ जनसम्पर्क बिग्रियो।
हजुर,
यो चाहिँ म ठ्याक्कै उल्टो देखिरहेको छु, बुझ्नु न।
हजुर।
जुन रूपमा 8-10 वर्ष अगाडि एनआरएन राम्रो थियो, बुझ्नु न, अहिले उहाँहरूको भद्रगोर हेर्नुहोस्। हामी पनि तपाईँको एउटा सामाजिक अभियन्ता एनआरएनकै तपाईँको जिम्मेवारीमा हिजो हिँड्या हुनाले, बुझ्नु न, आज तपाईँको के छ भने एनआरएनको तपाईँको महाधिवेशन हुन्छ। महाधिवेशन तपाईँको एउटा अध्यक्ष हुन्छ, 25 जना तपाईँको उपाध्यक्ष हुन्छ। विधान चाहिँ तपाईँको पहिला पहिला पद थपिन्छ अनि त्यसपछि त्यो पद अनुसारको मान्छे खोजिन्छ। अहिले पनि तपाईँको 25 जना चाहिने ठाउँमा अहिलेसम्म 23 जना हुन्छ, दुईवटा एनआरएनको आइसिसीको पदै खाली छ, बुझ्नु न। यो चाहिँ तपाईँको ओन्ली मनी कलेक्सन गर्ने ठाउँ मात्रै बनाइएको छ है एनआरएनलाई, आइसिसीलाई।
ठिक छ हजुर, ठिक छ। हामी जनसम्पर्ककै कुरामा धेरै केन्द्रित रहौँ। मैले खालि प्रसङ्ग जनसम्पर्कका साथीहरू धेरै एनआरएनमा एनआरएन त्यही नै मान्छेहरू फेरि जनसम्पर्कमा पनि आएको उहाँले कुरा जोडेको थिएँ। अब कार्यक्रम एकदमै अन्त्यमा छौँ। अन्त्यमा यो तपाईँले यति धेरै कुरा जनसम्पर्कको अधिवेशन पछाडि पनि यति धेरै तपाईँका आफ्ना दुखेसोहरू पोखिराख्दाखेरि अब आगामी दिनमा जनसम्पर्क समिति अमेरिका कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ र तपाईँ आफूलाई कहाँनिर राख्नुहुन्छ आगामी दिनमा?
होइन, जनसम्पर्क समिति अमेरिका जुन रूपमा तपाईँको के छ भनेदेखि भर्जिनिया सम्मेलन सम्पन्न भयो। भर्जिनिया सम्मेलनले एउटा स्पष्टसँगले त्यो सम्मेलनको सन्देश दिन नसके पनि, आम पब्लिकले चाहना राखे अनुसारको सन्देश नपाए पनि मलाई गर्वका साथ के भन्छु भनेदेखि जुन रूपमा हामी एकताबद्ध भएर लामो समयदेखिका साथीहरू त्यो भर्जिनिया सम्मेलनमा उपस्थित भयौँ र तपाईँहरूले हिजो मलाई जुन रूपमा देख्नुभएको थियो मेरो कन्टिन्युटी यो सङ्गठनमा त्यसै गरी हुन्छ। त्यो कुरा म प्रष्ट सम्पूर्ण त्यहाँ आउनुभएका साथीहरू जसले मलाई मतदान गर्नुभयो, जसले मतदान गर्नु भएन, सबैजनासँग तपाईँको के छ भने मेरो सम्बन्ध उही रहन्छ, हिजोको दिनमा जस्तै रहन्छ। त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। यो सङ्गठनलाई मजबुत बनाउने कुरामा, यो सङ्गठनलाई तपाईँको के छ भनेदेखि लागेको तपाईँको कुनै पनि केही कुनै किसिमको तपाईँको बदमासी भएको खण्डमा तपाईँको खबरदारी गर्ने विषयमा तपाईँको के छ भने सङ्गठनको निम्ति, संस्थाको निम्ति म कन्टिन्यू तपाईँहरूकै साथमा छु, हरेक बाहिरी तपाईँको भुइँ मान्छेको रूपमा। र अब जनसम्पर्क समितिमा जुन रूपमा हिजो क्रियाकलाप भयो त्यसले चाहिँ तपाईँको के छ भने निर्वाचनको क्रममा अघि नै मैले भने तपाईँको उम्मेदवारले मञ्चबाट तपाईँको भाषण गरेर एउटालाई समर्थन गर्ने, अन्तिम नामावली निस्किसकेपछि तपाईँको अमेरिका जस्तो मुलुक, कानुनले चलेको मुलुकमा टिपेस लाएर ब्यालेट पेपर बाँडेर निर्वाचन गरियो। त्यस्ता दुःखद कामहरू आउँदा दिनहरूमा नहोस्। सङ्गठनमा लागेका साथीहरूले त्यो कुरा बुझ्नुपर्ने आवश्यक छ। त्यति बेला हामीले खबरदारी गर्न सकेनौँ होला, हाम्रो भोइस पुगेन होला, त्यहाँ सुनिएन होला, त्यो कुरा तपाईँहरू सबैले प्रष्ट रूपमा बुझ्नुभएको छ। त्यस्ता गलत क्रियाकलाप गर्ने व्यक्ति अथवा संस्था जोसुकै भए पनि भोलिको दिनमा तपाईँको के छ भने सुध्रिनुपर्ने आवश्यकता छ, उहाँहरूलाई सद्बुद्धि आउनुपर्ने आवश्यकता म देख्छु। र सङ्गठन हो, हामी सबैको एउटा प्रवासको हिजो बीपी कोइरालाले कल्पना गरेर निर्माण गरेको यो जनसम्पर्क समिति आज विश्वका 35वटा देशमा छन्। ती सबैलाई भोलि एउटा अमेरिकाले लिडरसिप लिनुपर्ने अवस्था पनि आउन सक्छ। र हाम्रो क्रियाकलाप नजिकबाट तपाईँको के छ भने विश्वले वाच गरिरहेको हुन्छ, नेपालको तपाईँको सानेपा अथवा चुनदेवीले वाच गरिरहेको होला। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने प्रवासमा रहेका साथीहरूलाई सकिन्छ भने सहयोग गरौँ डेमोक्रेट साथीहरूलाई, तर सकिँदैन भने कसैको पनि विरोध नगरौँ। तपाईँको आज यही प्रोग्राम मार्फत भन्छु।
र अर्को कुरो, सङ्गठनमा लागेका साथीहरू भोलि अरू सङ्घ संस्थामा काम गर्दा पनि सकिन्छ भने उहाँलाई सहयोग गरौँ, तर पछाडि बसेर तपाईँको खुट्टा तान्ने काम नगरौँ। यदि नेपाली जनसम्पर्क समितिमा आबद्ध भएका साथीहरू छन् भनेदेखि तपाईँ हामीले सबैजनाले तपाईँको सहयोग गर्नुपर्ने आवश्यकता हुन्छ र सहयोग रहन्छ। त्यसको लागि तपाईँको के छ भने मुख्य भूमिका भनेको अहिलेको वर्तमान समितिको हुन्छ। यो समितिलाई मैले तपाईँको के छ भने कुनै परिवर्तन नआएको खण्डमा नेपाली जनसम्पर्क समिति एक रहने ठाउँमा तपाईँको के छ भने एक ढिक्का बनाउने कुरामा तपाईँको उहाँहरूले गर्ने भोलिका दिनको गतिविधि क्रियाकलाप, त्यसपछि तपाईँको के छ भने हामी उपविजेता भएका साथीहरूलाई कसरी लिएर हिँड्ने उहाँहरूको चाहना छ, त्यसमा निर्भर पर्छ विनयजी। यो कुरा म प्रष्ट भन्न चाहन्छु, हुँदैन। अहिले पनि तपाईँको के छ भने हामी त्यति कमजोर छैनौँ, साथीहरू तपाईँको सम्पर्कमै हुनुहुन्छ। हामी तपाईँको के छ भने त्यत्रो सानेपादेखि तपाईँको भर्जिनियासम्मको तपाईँको दबावका बावजुद पनि नेपाली जनसम्पर्क समितिको अमेरिकाको सभापति देख्नको लागि जुन रूपमा साथीहरूले मलाई सहयोग गर्नुभयो खुल्ला दिलका साथ, त्यसप्रति म आभारी छु। अहिलेकै यो प्रोग्राम मार्फत तपाईँ सम्पूर्ण मलाई भोट मात्र हाल्ने मात्र होइन, तपाईँ सम्पूर्ण तमाम काङ्ग्रेसका जनसम्पर्क समितिका 4000 जना तपाईँको के छ भने साधारण सदस्यहरूलाई तपाईँहरूको साथमा म छु र भोलि यो सङ्गठनमा मजबुत गराउने कुरामा तपाईँहरूसँगै हातमालो गरेर अगाडि बढ्ने मेरो इच्छा छ, चाहना छ र सहयोग रहनेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
हस्, हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। तपाईँको यो विचार सहित हामी कार्यक्रममा छुट्टिने बेला भएको छ। आज तपाईँले आफ्नो विचार व्यक्त गरिदिनु भयो, समय दिनुभयो, यसका लागि कार्यक्रमको तर्फबाट तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु सीपीजी। नमस्कार।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शक श्रोता महानुभावहरू, हामी कार्यक्रममा छुट्टिने बेला भएको छ। आज यहाँहरूले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सम्पूर्ण श्रोताहरूलाई आजका मेरा अतिथि सीपी पौडेल र म विनय अर्यालको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै आज हामी कार्यक्रमबाट छुट्टिन्छौँ। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजलाई हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्कार।